छ्यास्स हामी चाहिँ एकछिन भए पनि टाइम निकालेर सोमबारैतिर सरसँग। अजङ भाइ, पर हाम्रो बल दाजु दुई हातले मासु काट्दै हुनुहुन्छ साथीहरू। नानी, विशेष गरेर नानीले चाहिँ जाउँ घुम्नु भन्दै बाबालाई भनेपछि नानीले एनिमल चाहिँ साह्रो माया गर्ने रहेछ। नानीको मन चाहिँ साह्रो माया लाग्दो रहेछ। आउनु, रोटी खानु।
आऊ, रोटी खानु।
चे, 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 चे। अनि कति माया लाग्दो। अब कान्छो यहाँ डगीलाई, कुकुरलाई, उसको मम्मीलाई पनि भन्दैछ। ला, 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 चे, चे, चे। ला, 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 ला। ओ, यहाँ, यहाँ, यहाँ। यता दिनु त कान्छो। ओ। ल। नेक्स्ट। ऊ पर। चे, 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 चे। जाउँ गएर, त्यहीँ गएर दिउँ त। कुद्यो उता। कति भोक आएको थियो नि हौ बिचरा।
ऊ अर्को पनि आयो। अर्को पनि आयो। यो देऊ।
ओहो। छ्यास्स, हामी चाहिँ एकछिन मात्र निस्केका हौँ। निराङ भाइले नि थापिदिनु। यहाँ, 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 यता लु।
सबै दिनु, सबै।
Thank you. Good, good, good.
मात्रै हो। हेलो। गेम घुमाइरहेको छु नि साइकलमा।
सेक्टर के को सखुवाको बोट। सानसानो भाइ बहिनीहरू पनि डान्स क्लासबाट फर्किने क्रममा। हेलो।
खोइ बुब लाग्छ अरू।
साथी हेर्नु, साथी ऊ।
हेर्नु, तिमी त भयो नि। एउटा मात्रै नि कहाँ दियो, दिन्छ त।
अब घर लाने ल यो।
कहाँ लाने अब घर? अमेरिका?
हेलो भन्नु।
खुवाउँदै खुवाउँदा खुवाउँदा यतिको बल्ल जाति भएको।
अबको केही क्षणमा चाहिँ हामी सरको फ्यामिलीसँग बिर्तामोड किङ्सबुरीतिर जाँदैछौँ। विशेष गरी यसै भिडियो मार्फत मेरो परिवारलाई पनि एकदमै मिस गरिरहेको छु। प्रेम सर, मैले हजुरलाई धेरै मिस गरेँ।
सरको फ्यामिली पनि आइसक्नुभयो, फ्यामिलीहरू आइसक्नुभयो।
होइन, बुबाले मुनिको लानु भएकै जान्थ्यो यो स्ट्यान्ड।
हो, आइगयो नि पारा। हो, त्यसरी नै छोड्नुहोस् त बिस्तारै। त्यो सँगसँगै बटार्दै पनि गर्नुहोस्, बिस्तारै छोड्दै पनि गर्नुहोस्।
भाइ छोड न एकछिन भाइ, एकचोटि एकचोटि भाइ एकचोटि।
बिस्तारै क्लच छोड्नुहोस्, उता घुमाइराख्नुहोस्। पथरी बजारको फुटबल ग्राउन्ड आसपास सरले चाहिँ बाइक सिक्नु हुँदै यहाँभित्र, विशेष गरी यहाँभित्र चाहिँ सिक्नु पऱ्यो भने चाहिँ कम्पाउन्ड गरिसकेको रहेछ। हाम्रो क्याम्पको ग्राउन्डलाई पनि यसरी लगाइयो भने त यस्तो मजाले दुबोहरू आउँथ्यो होला। पर्फेक्ट सिकिसकिहाल्नु भयो भने। ठग मेन पावरहरू चाहिँ पहिलो तल्लामा छ भन्दैछ। सिटिजन ब्याङ्क युएसबाट आउनुहुन्छ भने चाहिँ तपाईँहरूको विशेष यहाँ चल्दो रहेछ यो सिटिजन ब्याङ्कमा। एटिएम चाहिँ यहाँ छ। कान्छो उहाँ घरमा बसिरहने बानी, यहाँ त फ्रीमा कुद्न पाइन्छ। कता के खेल्नु भयो कान्छोले? कान्छो, वाट्स your name? साथी हो यता? ए हिरो
चिकन खेल्न गएको।
चिकन खेल्न गएको। नाम के हो भन्नु त?
सरगम घटराज।
सरगम गतराज। ए, कतिमा पढ्नुहुन्छ?
युकेजी।
UKG, good. देखेँ मैले। हो, अब त थकाइ लाग्यो होला। लागेको छैन? थकाइ लागेन अब त? छोरोले फोन चाहिँ खेलाउनु नदिँदो रहेछ बाबालाई, तानेर उता। अनि खट लगाउनको लागि पनि धेरै ठुलो रिस्क लिएर गर्नुपर्छ नि हौ।
दादा ड्याडीको हो। अँ ए लु बोल त नेपालीमा।
हजुर,
सोध न उहाँ सोध त लु, बेबी कति क्लासमा सोध त।
एनिमल एनिमल भन्दै त ठ्याक्कै।
अहिले खानु भने के गर्नु?
एउटा पक्रिनु नानी।
यो ब्ल्याकलाई चाहिँ यसलाई चाहिँ
भाइ लाने?
लाने अरे एउटा चाहिँ उसले।
कहाँ लाने?
कहाँ लाने अरे?
ए बिच
कहाँ लाने अरे?
कहाँ लाने भाइ?
घर लाने?
घरलाई।
हो, फेरि बुबु खान्छ अहिले त, अनि बुबु के बुबुले
म मेरो बुबु हाम्रो उयोबाट गएर म उसले मेरै बुबुको बताइदिन्छु।
अब
बाबा, what you heavy छ।
यहाँ राख नि त ल।
जान्छ म चल्नु।
चढ्नु हुँदैन।
हुन्छ भयो।
बस मात्रै होला हौ।
तपाईँलाई
पलाउँछ होला।
भोकलाई भोकलाई त के भन्नु, ठ्याक्क एलमा बस्ने।
अँ हजुर हजुर हजुर, जस्तो त पुरै बस्ती जस्तै छ नि हौ यहाँ त।
नमस्कार नमस्कार। हजुर हजुर हजुर।
यतापट्टि बाख्रा,
म सुवेदी यहाँ टिकापट्टि
यतापट्टि चरुवा।
कुखुरा
यो चाहिँ घर पूजा रहेछ हाम्रो स्टार रमेशको घरमा। प्रेम सर, तपाईँलाई पनि धेरै मिस गरेँ मैले यो बेला। अगाडिका दिनमा आउँदाखेरि तपाईँलाई यहीँ भेटाएको थिएँ, यहीँ भेटाएको भन्दा नि यो ठाउँमा आएको थियौँ। अहिले सरसँग यहीँनिर छु म पनि। शरीरमा जस्तो सुकै अब रोगहरू लागे पनि बहिनीको चाहिँ विशेष गरी अब ज्वाइँ चाहिँ एकदमै, यहाँ भाइ चाहिँ एकदमै लगनशील, मेहनती, परिश्रमिक छ भनौँ न। अब त्यतापट्टि यहाँ राँगा, छेउमा सुँगुर सरसफाइ गरेर चडक्क छ, लोकल कुखुरा, उतापट्टि चाहिँ बाख्रा, आम्मामा प्युर भाले नि हौ। मिठो छ, खानुहोस् है। यहाँ चाहिँ दुईजनाले हँसाएर म बाहिर पुगेर आइसकेँ।
पुर्लादियो त।
अब त सक्यो होला नि त।
सक्यो, उसको एउटा मात्रै सिट रहेछ अरे, अनि सक्यो।
राख्छु नि बामा गएको त उयो मात्रै के अरे माथि
बिचराले यो बिस्कुटै मागेको होला। ओहो हात पुरानो सेक्टर के, यतापट्टि चाहिँ सेक्टर डी। भोकै लागेको रहेछ नि बिचरा। अहिले बहिनी पान त कसरी खिली पो छ? 15 रुपियाँ।
बेलामा सेट र एचमा एकको दुईवटा पाउँथ्यो।
हो है, साँच्चै नै।
ओ सरको मलाई चाहिँ गुवामा माथिदेखि मात्रै हालिदिनुहोस्, त्यो पत्ता नदिनुहोस् मलाई।
गुवा मात्रै?
हजुर, माथिदेखि नै हालिदिनुहोस्, गुलियोहरू भइहाल्छ।
गुवा नहाल्दिनु?
होइन, पत्ता चाहिँ नदिनुहोस्, किन वेस्ट गरिरहनु। हजुर, पत्ता चाहिँ पत्ताकै बरु। कति भयो?
साह्रै भोक लागेको रहेछ।
त्यो थपक्कै माइली सानीमाको छोरो चाहिँ म।
हजुर सेक्टर
F1।
हजुर हजुर। ए त्यसो भए
मेरो 7 र 8 अहिले
ए मेरो बुढीको चाहिँ एकदमै क्लोज फ्रेन्ड भनेको भूपा बानिया।
भूपाको चाहिँ थपक्कै अगाडिपट्टि हो घर, खड्का बौलाको घर उतापट्टिको।
ए हस्, हजुर हजुर, हस्, thank you sir.
सजिलो चिन्नको लागि।
यो टनल चाहिँ कति लाखको उयो हो, त्यही पनि मजाले उब्जनी गर्नुभएको रहेछ। संस्थाहरू पनि ती पनि आभारी व्यक्त गर्न चाहन्छु। लटरम्म छ नि हो खोर्सानीहरू। एउटा चाहिँ देखेँ
भनेपछि त्यो के अरे
अम्बकको रुख यतापट्टि, आँप पनि रहेछ नि यतापट्टि थोरै सानो। यो चाहिँ पहिल्यैदेखिको नि। यतापट्टि चाहिँ भोगटेको रुख।
हजुर अहिले कतिखेर हुन्छ अनि मात्रै खान्छ।
के छ स्टार रमेश?
के अरे
ठिक छ।
बुबा कामले आएको थियो हामी।
टिका सर, अब तपाईँ त काठमाडौँमा हुनुहुन्छ। तपाईँ पहिलो कुरा त आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, साथसाथै जाति भएर आउँदा चाहिँ यो पाकिसकेर सम्पूर्ण हामी क्याम्पवासीले खाइसक्छौँ है, त्यतिखेर चाहिँ फर्केर आउनुहुन्छ कि। अनि रवि लामिछानेसँग पनि भेटघाट नगर्नुहोस् बा, फेरि उहाँको गृह मन्त्रालयको पद च्वाट हुन्छ कि। अगाडि पनि भेटघाट गर्नुभएको थियो, त्यसको केही हप्ता पछाडि नै जागिर खोसिएको थियो। उतापट्टि चाहिँ परालको पुल। अब विशेष त अब क्याम्पमा पनि केही न केही गर्नुपर्छ भनेर चाहिँ विशेष गरी अब अलिकति आर्थिक, हुन त सबैलाई नै आर्थिकको त्यस्तै छ, तैपनि हाम्रो मान्छेहरू पुरै आत्मनिर्भर चाहिँ विदेश गएका आफ्नो आफन्त साथीभाइहरू आफ्नो छरछिमेकीहरूतिर डिपेन्ड हुने गर्छ। होइन भने पहिलाको जस्तो पश्चिमतिर कुद्ने भइहाल्थ्यो। एकदमै हामी सम्पूर्ण यतापट्टि चाहिँ सेक्टर जे एफ र यो ई को बिचको ग्याप। हाम्रो टिका सरको घरमा चाहिँ राष्ट्रिय झन्डा फरफराइरहेको छ। योभन्दा अगाडि चाहिँ उहाँले भुटानको झन्डा पनि लगाउनु भएको थियो, तर त्यसमा केही विरोध आएपछि उहाँले निकाल्नु भएछ झन्डा चाहिँ फेरि पनि। सेक्टर B1 hut number 36, पुरानो सेक्टर मेरो B1 हो, हट नम्बर 3 हो। तर अहिले चाहिँ यसरी चेन्ज गरिएको छ सेक्टरहरू पुरै। विशेष गरी त मैले यसै लाइभ मार्फत पनि भन्न चाहेँ, योभन्दा अगाडिका दिनहरूमा पनि प्रेम बराल सरले अति जीर्ण भइसकेको घरको लागि सहयोग गरिदिनु भएको थियो। उहाँलाई यो बेला सम्झिन चाहेँ। उहाँले नि क्याम्पमा रहेको जो जो चाहिँ स्कुले भाइ बहिनीहरू जो चाहिँ आर्थिक अवस्थामा कमजोरी हुनुहुन्थ्यो उहाँहरूलाई 35,000 सहयोग गरिदिनु भएको थियो। साथसाथै क्याम्पमै रहेको हजुरबुवा हजुरआमाहरूलाई पनि उहाँले तातो कपडा, ज्याकेटहरू, स्वेटरहरू सहयोग गरिदिनु भएको थियो। लगभग लगभग 4.5 लाख जति। उहाँलाई पनि सम्झिन चाहेँ। टिका सुवेदी सरको चाहिँ उहाँले नै हो स्पोन्सर गरेर, अब उहाँले नै सहयोग गरेर बनाइदिनु भएको। उहाँ प्रेम बराल सरलाई एकदमै सम्झिन चाहेँ।